धादिङको बेनीघाट रोराङ गाउँपालिका शुक्रबारबाट अनिवार्य तथा निशुल्क शिक्षा लागू भएको गाउँपालिका बनेको छ। गाउँपालिकाले शुक्रबार आयोजना गरेको एक कार्यक्रममा बागमती प्रदेशका सामाजिक विकास मन्त्री कुमारी मोक्तानले अनिवार्य तथा निशुल्क शिक्षा लागू भएको गाउँपालिका घोषणा गर्नुभयो। बेनीघाट रोराङलाई अनिवार्य तथा निशुल्क शिक्षा लागू भएको गाउँपालिका घोषणा गर्दै मन्त्री मोक्तानले प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक नेपालको संविधानको धारा 31 को शिक्षा सम्बन्धी मौलिक हकमा उल्लेख गरिएको बताउँदै अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐनले जीवन उपयोगी, प्रतिस्पर्धी एवं गुणस्तरीय शिक्षामा जोड दिँदै सबै बालबालिकाको शिक्षामा सरल एवं समतामूलक पहुँच सुनिश्चित गरेको धारणा राख्नुभयो। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075मा 2085 साल वैशाख 1 गतेपछि आधारभूत शिक्षा प्राप्त नगरेको व्यक्ति कुनै पनि सरकारी सेवा, सुविधा र अवसरबाट वञ्चित हुने प्रावधान रहेको मन्त्री मोक्तानले बताउनुभयो।
बागमती प्रदेश सरकारले एउटा शिक्षाविदहरूसँग सहकार्य गरेर बागमती प्रदेशको शिक्षा नीति पारित भइसकेको छ। यहाँहरूले भन्नुभएको जस्तै शिक्षामा एकरूपता ल्याउन, गुणस्तर प्रदान गर्न र अब शिक्षा बेगर जनताको छोराछोरीहरू, हामी जस्तै बालबालिका, हाम्रो बालबालिकाहरू बाहिर नबस्ने वातावरण यस्तै अभियानबाट अगाडि बढाउने हो। गुणस्तर शिक्षा प्रदान गर्नको निम्ति भौगोलिक समस्याको कारण र अरू विविध कारणले गर्दाखेरि हामीसँग शिक्षक हुन्छ, भवन हुँदैन, भवन हुन्छ विद्यार्थी, शिक्षक र भवन हुन्छ विद्यार्थी हुँदैन र भौगोलिक कारणले गर्दा ठुलो समस्या पनि छ। त्यो समस्याको समाधान के हुन सक्छ भनेर हामीले एउटा शिक्षा नीतिमा उल्लेख गरेको कुरा के छ भने अहिले हामीले शिक्षा नीति पास गरिसकेपछि अहिले 81-82 को बजेटमा जहाँ गाउँपालिकाले एउटा चाहिँ प्रतिबद्धता सहित गाउँपालिकाको नीति कार्यक्रम, गाउँपालिकाको योजना रहँदाखेरि छात्रावास भवनको व्यवस्थापन गरेर एकरूपता गराएर एक ठाउँमा ल्याएर र चाहिँ छरिएको विद्यार्थीहरूलाई एक ठाउँमा ल्याएर अध्ययन गराएर अनि त्यसपछि गएर उसलाई उच्च शिक्षासम्म अथवा माध्यमिक तहको शिक्षासम्म हामीले गुणस्तरीय शिक्षा प्रदान गर्न सक्नुपर्छ भन्ने उद्देश्यका साथ अहिले कार्यक्रम त्यस्तै गरी अहिले नीति कार्यक्रम मात्र होइन, अहिले बजेटमा प्रस्ताव गरेर आइसकेको छ। अनि गाउँपालिकाको अध्यक्षज्यूसँग छलफल भइरहँदाखेरि यहाँको एउटा अभियान छ भन्नुभएको छ, उहाँले प्रदेश सरकार समक्ष पेश पनि गरिसक्नु भएको छ र स्कुल मर्ज गर्ने, स्कुल मर्जसँगै छात्रावास व्यवस्थापन गरेर अगाडि बढ्ने कुरामा बागमती प्रदेश सरकार र बेनीघाट रोराङको सरकारको समन्वयमा छात्रावास व्यवस्थापन गर्नको निम्ति बजेटको व्यवस्थापन गरिसकेको छ।
त्यस्तैगरी बागमती प्रदेश शिक्षा विकास निर्देशनालयका महानिर्देशक दिपेन्द्र सुवेदीले अनिवार्य र निशुल्क शिक्षा प्रदान गर्नु राज्यको दायित्व रहेको बताउँदै सबै बालबालिकाहरूलाई आधारभूत तहसम्म विद्यालय पठाउनु आम नागरिकको कर्तव्य रहेको जिकिर गर्नुभयो।
मलाई लाग्छ यो बाल विवाहको अन्त्य गर्नका लागि पनि आजको यो दिनले हामीलाई विशेष सहयोग पुर्याउनेछ र सबै बालिकाहरू, सबै बालकहरू विद्यालयमा हुनेछन्, विवाहको कार्यक्रममा होइन। त्यसैले आजको दिन हाम्रो यो बाल विवाहको अन्त्यको दिन पनि हो भन्ने मलाई लाग्छ। र यति मात्र होइन, राज्यले अन्तर्राष्ट्रिय रूपमा नै म मेरा सबै 4 देखि 13 वर्ष उमेरसम्मका आधारभूत तहमा अध्ययन गर्ने बालबालिकाहरूका लागि अनिवार्य तथा निशुल्क शिक्षाको ग्यारेन्टी गर्छु भनेर अन्तर्राष्ट्रिय रूपमा प्रतिबद्धता जाहेर गरेको थियो। नेपाल सरकारले जाहेर गरेको त्यो प्रतिबद्धता प्रदेश सरकार हुँदै आज हाम्रो बेनीघाट रोराङ गाउँपालिकाले त्यो पुरा गरिदिएको छ।
कार्यक्रममा बेनीघाट रोराङ गाउँपालिकाका अध्यक्ष कृष्ण बहादुर थपलिया विवेकले निशुल्क तथा अनिवार्य आधारभूत शिक्षा, निशुल्क माध्यमिक शिक्षा हामी सबैको इच्छा भन्ने गाउँपालिकाको नारालाई आजबाट मूर्त रूप दिएको बताउनुभयो। बेनीघाट रोराङ गाउँपालिकामा विद्यालय बाहिर रहेका सम्पूर्ण बालबालिकाहरूलाई विद्यालयमा भर्ना गर्न शिक्षक, विद्यार्थी, अभिभावक, जनप्रतिनिधि तथा सबै सरकारवालाहरूको साझा प्रतिबद्धता रहेको बताउँदै अध्यक्ष थपलियाले आगामी दिनमा पनि सबै प्रतिबद्ध रहन आग्रह गर्नुभयो। गाउँपालिकाले त नीति बनाउने र स्रोत जुटाउने मात्र हो भन्दै अध्यक्ष थपलियाले अनिवार्य तथा निशुल्क शिक्षा कार्यक्रमलाई निरन्तरता दिन र यस महाअभियानमा समन्वय, सहकार्य र सहयोग गर्न सम्पूर्ण जनप्रतिनिधि, वडा शिक्षा समिति, शिक्षक, कर्मचारी, अभिभावक, राजनैतिक दल, शिक्षाप्रेमी, समाजसेवी, बुद्धिजीवी, चन्दादाता, सामुदायिक सिकाइ केन्द्र, नागरिक समाज, शिक्षकका पेसागत सङ्घ सङ्गठन, सञ्चारकर्मी तथा सामाजिक सङ्घ संस्थाहरू सबै ऐक्यबद्धता हुनुपर्ने बताउनुभयो।
अहिलेको शिक्षा सरुवाको विशेष झन्झटिलो व्यवस्थादेखि अनि हाम्रो गाउँहरूमा मावि विद्यालय चलाउनु छ, +2 +2 चलाउनु छ, तर निभावीको दरबन्दीले, अपुग दरबन्दीले शिक्षा विद्यालय चलाइरहनु परेको अवस्था समग्र उजागर मैले त्यहाँ राखेँ। त्यही कुरा म यहाँ भन्न चाहन्छु। हामीले निःशुल्क र अनिवार्य शिक्षा घोषणा गऱ्यौँ। अनिवार्य त हामी गर्छौँ गर्छौँ, तर निःशुल्क शिक्षामा हुन त सरकारले केही वर्ष अगाडिदेखि निःशुल्क शिक्षाको घोषणा गरिरहे तापनि अहिले आएर हामी अनिवार्य आधारभूत तहमा 1 देखि 8 कक्षासम्म मात्रै घोषणा गर्न लागिरहेका छौँ। तर निःशुल्क शिक्षा भने तापनि संविधानले व्यवस्था गरेका केही आर्थिक सहयोगभन्दा बिना अरू चन्दा सहयोगहरू पनि लिन पाइनेछ भनेर त्यही व्यवस्था गरिएको छ। तर बेनीघाट गाउँपालिकाले हामीले भ्याएसम्म र हेरेसम्म कक्षा दसैँसम्म 10 कक्षासम्म नै हामीले के अरे जाँच फिसलाई, एक्जाम फिसलाई हामीले बेनीघाट गाउँपालिकाको विशेष अनुदानमा निःशुल्क गरिरहेका छौँ। र भने फीको माध्यमबाट लिन नपाइने, तर केही विद्यालयहरूमा निःशुल्क शिक्षकहरू पाउन पर्ने बाध्यताले गर्दा अभिभावकहरूसँग आर्थिक सहयोग भने लिइरहेको कुरा यथार्थ छ। त्यसलाई पनि हामीले भनेका छौँ, केही विद्यालयहरूमा जसमा सामुदायिक विद्यालयहरूमा पढ्ने अभिभावकहरूको आर्थिक अवस्था निम्न कमजोर भएका ठाउँहरूमा विद्यालयका प्रहरी व्यवस्थापन समितिका साथीहरूलाई भनेर उहाँहरूको त्यस्तो आर्थिक सहयोग लिन र दिन नसक्ने अवस्थामा पनि उहाँहरूलाई त्यहाँ ठाउँमा आर्थिक सहयोग नलिन पनि हामीले यहाँबाट उहाँहरूलाई निर्देशन गरिसकेका छौँ। भने हामी भौतिक सहयोग जसले विद्यालयमा आएर आफ्नो भौतिक उपस्थितिमा सहयोग गर्ने कुरालाई भने यसै पालिबाट गाउँपालिकाको चाहिँ नीति कार्यक्रममा अनिवार्य गरेको कुरा यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु।
आजको घोषणा सभाबाट गाउँपालिकाले बालबालिका विद्यालय बाहिर छैनन् भन्ने सुनिश्चित गरौं, आफ्ना बाबु नानीहरूलाई विद्यालय पठाउँ, सुन्दर भविष्य कोर्न अगाडि बढौं, सबै बालबालिकाको विद्यालयमा सहभागिता, गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता, 4 वर्ष पूरा भई 13 वर्ष ननाघेका बालबालिकालाई अनिवार्य विद्यालय पठाउँ, निशुल्क र अनिवार्य कक्षा कार्यान्वयन गरौं, संविधान प्रदत्त हक सुनिश्चित, विद्यालय गए पाइन्छ ज्ञान निश्चित, सबैको चाहना सुन्दर भविष्य विद्यालय गए पूरा हुन्छ अवश्य भन्ने लगायतका नाराहरू पनि सार्वजनिक गरेको छ। घोषणा सभामा विभिन्न सांस्कृतिक कार्यक्रमहरू पनि प्रस्तुत गरिएको थियो।